गगनका स्किल अपको छैठौं क्याम्पेन मङ्सिर 8 मा सहभागिताका लागि आवेदन आह्वान। राजनीति भनेकै सेवा गर्ने उत्कृष्ट स्थल, उपप्रधानमन्त्री सिंहको भनाई। अघिल्लो सरकारले IT दशक घोषणा गर्यो तर बजेट शून्य, मन्त्री गुरुङको भनाई। निर्मला पन्तको हत्यारा को हो आजसम्म पत्ता लागेन, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रश्न। नारायणगढ र बुटवल सडकमा काम सुरु नगरे चिनिया कम्पनीसँग ठेक्का तोड्दैछु, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। अदालतको अवहेलना मुद्दा दर्ता हुँदा पनि रोकिएन रासपाको प्रदर्शन। कर्णाली एक्समा शिखर धवन कसरी सम्भव भयो सम्झौता, सम्पूर्ण जानकारी। चीन गएर ओली चिनिया कार्ड खेल्दैछ, प्रचण्डको भनाई। भक्तपुरमा हातखुट्टा बाँधिएको अवस्थामा एक वृद्धको शव फेला, 22 किलो चरससहित 3 जना पक्राउ।
दर्शक महानुभावहरू नमस्कार। एडी न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको रिट दर्ता हुँदा पनि रासपाले प्रदर्शन जारी राखेको छ। पूर्व गृहमन्त्री तथा पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा अवहेलनाको रिट दर्ता हुँदा पनि रासपाले प्रदर्शन रोकेको छैन। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी मुद्दा सर्वोच्चमा दर्ता गराइएका छन्। यो मुद्दामा मङ्सिर 3 गतेको लागि पेशी तोकिएको छ। अवहेलना निवेदनमा रासपाका सांसदहरू स्वर्णिम बघेल, कार्यवाहक प्रवक्ता मनिष झा, सुमन श्रेष्ठ, विराज भक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको कार्यालय मार्फत गरिरहेको स्किल अपको छैठौं क्याम्पेनका लागि आवेदन आह्वान भएको छ। मङ्सिर 8 गते हुने छैठौं क्याम्पेनको गगनले फाइनेन्सियल फ्रन्टियर शीर्षक दिएका छन्। वित्तीय ज्ञान र व्यक्तिगत वित्तको व्यवस्थापनसँग सम्बन्धित सिप सिक्न चाहने युवाले आवेदन दिएर क्याम्पेनमा सहभागी हुन सक्ने जनाइएको छ। जसका लागि डिजिटल माध्यमबाट आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आवेदन दिँदा सूचनासँगै रहेको क्युआर कोड अथवा त्यहाँ रहेको लिङ्कमा गई फारम भर्नुपर्ने जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी राज्यप्रति विश्वास हुने वातावरण सिर्जना गर्ने काममा लागिरहेको बताइएका छन्। बिहिबार काठमाडौँमा स्टार्टअप एन्ड मिडिया फेस्ट 2024 को उद्घाटन गर्दै उनले नेपालमा भन्ने एउटा र गर्ने अर्को परिपाटीले युवाहरूमा निराशा छाइएको बताइएका छन्। सोही कारण युवाहरू विदेश पलायन भइरहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नुपर्ने जोड दिएका छन्। उनले अघिल्लो सरकारले IT दशक घोषणा गरेको भए पनि बजेट शून्य रहेको सुनाइएका छन्। कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिका कारण युवाहरू विदेश पलायन भइरहेको उनको तर्क थियो। सरकारले नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधिको उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहेको बताइएका छन्। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीति भनेकै सेवा गर्ने उत्कृष्ट स्थल भएको बताइएका छन्। नेपाल प्रजातन्त्र सेनानी सङ्घ ललितपुरको तेस्रो जिल्ला सम्मेलन एवं सम्मान कार्यक्रममा उनले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थापन र संविधान जारी गर्न नेपाली काङ्ग्रेसको योगदान अग्रस्थानमा रहेको बताइएका छन्। आस्था र सिद्धान्तको राजनीति गर्नेले ज्यादै कठिन परिस्थितिको सामना गर्नुपर्ने रहेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधी अझै पत्ता नलागेकोमा दुःख व्यक्त गर्दै सरकारको असफलताप्रति असन्तोष प्रकट गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित एकद्वारा सङ्कट व्यवस्थापन केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पौडेलले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको दोषी अझै पक्राउ नपर्नु दुःखद पक्ष रहेको बताएकी छिन्। प्रविधिको विकाससँगै घरेलु तथा महिला हिंसाको घटना सतहमा आए तापनि त्यसलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न नसकिएको भन्दै उनले गुनासो प्रकट गरेका छन्। मन्त्री पौडेलले इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुने आवश्यक रहेको बताउँदै अहिले अस्पतालमा बिरामीलाई भर्ना गर्न समेत टिकट काट्नुपर्ने बाध्यता रहेको कुरामा असन्तुष्टि जनाइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व र पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ र बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छुट्टै टुङ्गोमा पुगिने बताइएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासीका सांसद, जनप्रतिनिधि लगायतसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताइएका छन्। विश्वसनीय रूपमा काम गर्छ भन्ने जिम्मेवारी लिएको निर्माण कम्पनीलाई काम लगाउन उचित हुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बाँच्नुपर्ने बताइएका छन्। वीरगञ्ज महानगरपालिका 15मा करिब 22 किलो चरससहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बारा सिमरौनगढ नगरपालिका 4 हरिहरपुरका 29 वर्षीय मकसुद अन्सारी, 20 वर्षीय रामलाल सहनी र भारत बिहार मोतिहारी ग्राम आदापुरमा बस्ने 29 वर्षीय मुकेश कुमार रहेका छन्। भविष्य होटल अगाडि 40 फुटे सडकबाट 22 किलो 500 ग्राम चरससहित 3 जनालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्सा र वाडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरीले ना 15 प 1156 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त परिमाणको चरससहित फेला पारी पक्राउ गरिएको जनाइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाउँदै द हिन्दूमा एक अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा प्रचण्डले नयाँ सरकारको नीतिका कारण नेपाल र भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको बताइएका छन्। प्रचण्डले आफ्नो नेतृत्वको पछिल्लो 18 महिना सरकारको कार्यकालमा नेपाल र भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याइएको दावी गरेका छन्। पावर हाउस भारतका लागि तीनवटै फर्मेट खेलिसकेका धवन एनपिएलमा अनुबन्ध हुने ठूलो स्टार बनेका छन्। भारतको राष्ट्रिय टिमबाट खेलिसकेर एनपिएल खेल्न आउने उनी पहिलो भारतीय क्रिकेटर हुनेछन्। भारतीय क्रिकेटर शिखर धवनले कर्णाली एक्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने विषयले नेपाली क्रिकेट प्रेमीमा चर्चा पाइएको छ। बिहिबार बिहान कर्णाली एक्सले टिम मालिक झनकदत्त खनाल र धवनबीच सम्झौता पत्रमा हस्ताक्षर भएको जानकारी सार्वजनिक गरेको छ।